यहाँ अहिले मसँग जोडिनु भएको छ। अब तपाईँहरू कतिले चिन्नुहुन्छ, अब यो गाउँ छोडेर जानुभएको, अब धेरैले अनुहार देखेर चिन्नु होला, धेरैले नचिन्नु होला। उहाँ चाहिँ चालिसे बाजे, त्यतिखेर चाहिँ अब चालिसे बाजे भनेपछि गाउँमा सबैले चिन्थे। अब गाउँ छोडेको 20-22 वर्ष जति भएछ, 2061 सालमा चाहिँ छोड्नु भएको रहेछ। अब त्यसपछि बेला बेलामा आउनुहुन्छ अरे गाउँ, त्यो आएको बेलामा आज संयोगले भेट भयो। अब हाम्रो पुरानो गाउँले चालिसे बाजे, अब तपाईँहरू कतिले याद होला, कतिले चिन्नु होला, कतिले नचिन्नु होला। 4 वर्ष मात्रै यो गाउँमा बस्नुभएछ। अब जागिर चाहिँ विमानमा भएपछि आफ्नो परिवार यहाँ ल्याएर चाहिँ 4 वर्ष यो गाउँमा बसेर फेरि यहाँबाट पनि बसाइ सर्नु भएको चालिसे बाजे। अब उहाँका सन्तान हुनुहुन्थ्यो बलराम, सरिता, देवकी। अनि चालिसे बाजेलाई चाहिँ आज ठ्याक्कै यो गाउँमा भेटेपछि झोल्यासति पहिले देखिरहेको अनुहार, चिनिरहेको अनुहार देखेपछि यसो अब मैले मात्रै किन हेर्नु, अरूले पनि हेरौँ न भनेर चाहिँ हाम्रो चालिसे बाजेलाई मैले यहाँ क्यामेरामा कैद गरेको छु। अब लालबन्दीबाट आउनु भएको रहेछ। कहिले आउनुभयो?
हिजो बेलुका आएको, त्यहाँ खोलाबाट गएको थिएँ, त्यहाँ खोलाबाट।
ए उता उता त्यहाँ खोला पुगेर आउनु भएको।
अनि हिजो 5:30 बजे यहाँ आइपुग्नु।
के यो गाउँ कस्तो छ पहिले र अहिलेमा कस्तो लाग्यो?
धेरै फरक भयो नि,
होइन त,
पहिलेको र अहिलेमा धेरै फरक।
कहाँ यहाँ?
अघि के लाइन आएकै थियो, म हुँदै लाइन आएको हो,
लाइन त 50 सालमै आएको गाउँ हो नि।
50 सालमै आएको हो। त्यो लाइन आउँदाखेरि म छक्क पारेको छु क्या, म विमानबाट आएको, यहाँ झुम्म मान्छे बसेका छन्, मैले के लाग्यो भने ओहो कसलाई के भएको छ, त्यहाँ आएपछि त्यहाँ सापा टोलमा आइपुगेको थिएँ, मान्छे त्यहाँ जम्मा भएको थियो, के भयो कसलाई के घटना भयो क्या भनेको छु। त्यो मास्तिर हेरेको छैन। अनिखेरि बत्ती छोडेको छ त्यही दिन, अनि तलतिरबाट यता फर्केर हेरेको छ, मास्तिर त बत्ती आयो, हाम्रो त यहाँ छैन भन्नु। अनि मैले के भयो भनेर सोधेँ, हेर्नु न बत्ती आयो भने यो के आएको त, तल चाहिँ हेर्नु त, मास्तिर मात्रै हेर्ने भएर भने
तुलसी गाविसमै हाम्रो अगाडि आयो।
यहीँ अगाडि आएको हो।
छोराछोरीले गाउँ सम्झिन्छ कि सम्झिँदैनन्?
के सम्झिन्थ्यो अब?
के सम्झिन्थ्यो उनीहरूले त।
अब हामीले बाटोमा कहीँ त भेटे पनि चिनिन्न, अनुहार बिर्सिसक्यो।
बलरामलाई चाहिँ अलिअलि, उसलाई चाहिँ अलिअलि थाहा छ, आउनु नआउनु जानु नजानु चाहिँ उसको मनको कुरा हो, तर चिन्न चाहिँ अलिक गाह्रै पर्छ।
अब चिने त बोल्थ्यो, चिने त बोल्थ्यो होला।
अब बलराम दाई अग्लो अग्लो पातलो पातलो कालो कालो हुनुहुन्थ्यो।
पातलो त्यस्तै छ,
देवकी चाहिँ गोरी, सरिता पनि गोरी गोरी नै मोटी मोटी हुनुहुन्थ्यो त्यतिखेर।
गोरी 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 पातली
अब अहिले काहीँ भेटियो देखियो भने पनि चाहिँ ठम्याउन सकिन्न
अनुसारले कहीँ देखा देखा जस्तो लाग्यो भने मात्रै, नत्र ठाउँ सकिँदैन।
होइन। अहिले अनुहार त बिल्कुलै बिर्सिसक्यो, उहाँहरूले पनि चिन्नुहुन्न, हामीले पनि चिन्दैनौँ।
देवकी चाहिँ बाबु जस्तै हो। बलराम र देवकी, सरिता चाहिँ अलिक अलिक गोलो मुख छ।
अब फुर्सद छैन होला यतातिर गाउँ घरमा आउन, नभए त यसो कहिलेकाहीँ आयो भने त यसो गाउँका मान्छे सान्छे।
अब बच्चा बच्ची घर व्यवहार भए मान्छे।
यो त अनि व्यवहार भयो मान्छे अब।
अब तपाईँ बेला बेला आउनुहुन्छ,
यहाँ फुपू भए चाहिँ आउँथ्यो होला, फुपू भए चाहिँ।
हजुर, त्यो पनि बलराम खास त्यस्तो आफन्त मान्छे पुगिहालौँ भन्ने खाले जस्तो छैन, गर्छ बानी सेटिएपछि होइन।
धेरै धेरै नै सम्झिनुहुन्छ क्या तपाईँहरूलाई। अब एकताका चालिसे बाजे भनेपछि गाउँभरि नै ऊ थियो नि त। कति सालमा बसाइ जानुभयो यहाँबाट?
60-61 सालतिर हो कि 62 साल।
61 सालबाट बसाइ जानुभयो होइन? कति वर्ष बस्नुभयो यो गाउँमा?
यहाँ 4 वर्ष बसेँ, कति वर्ष भयो? 4 वर्ष 5 वर्ष, 4 वर्ष बसेँ।
4 वर्ष गाउँमा बसेर फेरि जानुभयो।
फेरि जागिरको सिलसिलामा उतै गयो, उता उतै
अहिले कता बसाइ?
लालबन्दी।
लालबन्दी। अनि अब बलराम दाई हुनुहुन्थ्यो होइन, सरिता, देवकी 3जना।
सरिता देवकी 3जना, सरिता सिमारा छ, देवकी काठमाडौँ छ, बलराम लालबन्दी छ, बेग्लै घर बनाएर बसेको छ।
ए ए बलराम दाइ लालबन्दी नै?
लालबन्दी छ।
चिन्छस् मैले?
अब साना हामी सानै थियौँ, अलिअलि याद छ नि, किन नहुनु।
अनि
यहाँ आउँदा त पस्थेँ त्यो आर्मी गाडीमा आउँदा नि।
उसको गाडी चलाउँछ बोर्डिङको, किल्की पाकेर बसेको छ।
देवकी कता?
देवकी काठमाडौँ,
ए कतिजना छन् देवकीको बच्चा, सरिताका,
सरिताका दुईवटा, देवकीका एउटा, बलरामको एउटै,
बलराम दाईको? बाहुनमा र 4 वर्ष मात्रै बस्यो।
त्यति नै।
यहाँ चाहिँ यहाँ बसेर आउँदा कहाँबाट आउनु भएको?
यहाँ बसेमा त म लालबन्दीबाट आएको, भेमानमा जागिर,
जागिर भिमानमा भएपछि अनि यहाँ बस्नुभयो।
केटाकेटीलाई यहाँ राखेँ, पितामर भान्जा केही दिन, त्यसपछि अहिले पितामर बसेको घरमा त्यहाँ बसेँ।
ए
यस्तै हो।
त्यही त, हजुर चालिसे बाजे भनेपछि त्यतिखेर
यहाँ यता नचिन्ने मलाई कोही पनि छैन।
61 सालमा गयो भनेपछि त लगभग 20-21 वर्ष भइसक्यो, 22 वर्ष जति भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
अब कतिले त अनुहार पनि बिर्सिसक्यो होला।